ल फाइनल्ली 220 है नयाँ एफआईमा। ल फाइनल्ली 220 लियो। ल स्कुटीको चाबी र ऊ चाहिँ बुढीलाई सुम्पिदिएँ ल। के भन्छ?
मिल्छ भन्छ।
ए मिल्छ, जस्तो नभए बनाउनु मिल्छ रे।
खै।
ल हाम्रो सोरुममा कुरा हुँदैछ है।
ए हामी
ल साथीहरू, आज हामी समथिङ न्यू गर्नको लागि निस्किँदैछौँ साथीहरू, पुरै रेडी भएर। हेमरमा तपाईँहरूलाई के लिन्छौँ के गर्छौँ त्यो यहीँ गएर देखाउनेछु। अब यहाँ रेडी भइसक्यो, बाइक साइक रेडी भइसक्यो।
दुईजना आउँछ, दुईजना दुईवटा लान्छ एकैचोटि।
सर
पछि अरू साथीहरूलाई पठाउँछु।
यहाँ सोरुममा कुरा हुँदैछ। ए भनिदिइहालेँ कुरा।
त्यो फाइनल।
नमस्ते एभ्रिवान साथीहरू, आज आफ्टर लङ टाइम पछि चाहिँ फेरि हामी बिहान बसिरहेको थिएँ। अब के निर्णय भयो, अब हाम्रो त्यहाँ अस्ति नैदेखि हाम्रो प्लान थियो होइन लिने, जस आज अचानक निर्णय गरियो के लिन नि निस्किसक्यौँ हामी होइन, बिहानै निस्किने भनेको आज। अनि खानासाना खाँदा यताउता गर्दा अलिक ढिलै भयो। अब गएर अझै फर्किनुपर्छ, अझै तुक्का तु फर्किनुपर्छ साथीहरू। अनि हाम्रो समथिङ न्यू आउँदैछ होइन, तपाईँहरूलाई म भिडियोमा देखाइहाल्छु होइन, के कस्तो हुन्छ, कसरी लिन्छ, के गरेर लिन्छ भनेर होइन। यस हाम्रो मेम्बर र म चाहिँ यहाँ जान लाग्यो अब गोर्खा। अनि कत्तिकै एक्साइटेड छु त नि, एकदम।
एकदम खुसी छु, धेरै दिन पछि बल्ल आज सक्सेस भयो हाम्रो प्लान।
ल ठिक छ,
जे होस् अब भरे थाहा हुन्छ है।
थाहा हुन्छ हामी दुईजना गएर। ल मेरी महारानीलाई चाहिँ अब घरमा श्रीमतीको जिम्मा लाएर आइन्छ। यत्रो वर्षपछि यत्रो वर्ष साथ दियो होइन, अझै पनि साथ दिनु। अब घरमा छोडिदिन्छ। चिसो चिसो छ मौसम, अब यहाँबाट निस्किनुपर्छ हामी गोर्खा गएर गोर्खाबाट यहाँ फर्किनेछौँ, ए उहाँ गएर अनि फर्किनेछौँ, अझै फर्किनुपर्छ साथीहरू, त्यही भएर ढिलो हुन्छ, जानेछु। तपाईँहरूलाई बाटोमा के के हुन्छ सब देखाउँछु साथीहरू। ल भिडियो अन्तिमसम्म हेर्नु होला होइन। ए हामी दुईजना निस्किनु लाग्यो है साथीहरू। अब ल साथीहरू गोर्खा आइपुग्यो, घरमा स्कुटी थन्क्याएर अब यहाँबाट ट्याक्सीमा जानुपर्ने हुन्छ। अब ट्याक्सीमा जाने कि बसमा जाने हो, अब यहाँबाट जानुपर्ने हुन्छ। इस दुईजना ट्याक्क हेलमेट लिएर, बाइक साइक छैन, हेलमेट मात्रै लिएर अब बाइक लिन जानु लाग्यो। अब अबेला भइसक्यो यार धेरै, अहिले कति 12 बजे 12:15 बजे निस्केको सर। अब यहाँबाट निस्किनु पर्ने हुन्छ। अब यहाँबाट बसमा गइन्छ कि ट्याक्सीमा गइन्छ, अब त्यहाँ गएपछि थाहा हुन्छ। स्कुटी चाहिँ घरमा थन्काइसकेँ भन्दा नि अब चाबी साबी श्रीमतीलाई जिम्मा लगाइदिन्छु। अब यत्रो 2 वर्ष चढियो, अब यहाँ घरमा पनि चाहिने भयो, त्यही भएर यहाँ छोडिदिइराखेको। अब म चाहिँ अब अर्को चाहिँ सहयात्री लिने रेडीमा छु। त्यहाँ तल एकछिन ससुराली पनि गइयो, टिका सिका लगाइयो, त्यहाँ श्राद्ध रहेछ, अनि त्यहाँ गएर आएर अनि अब तल जानु लाग्यो ल है त। ल अब ल ट्याक्सीमा गइयो साथीहरू हामी। अब यहाँबाट झोला
कहाँ छ र खै?
अनि सर त यहीँ आउँछ, यहीँ साथीको ट्याक्सीमा यहीँ आउँछ। कहाँ ल साथीहरू हामी चाहिँ अब यहाँबाट हिँड्यो ठेउडी साडाको उसमा होइन, यहाँ साथीको ट्याक्सीमा सबैजना गइयो।
नै।
दुईवटा बाइक झिक्ने भनेको सोरुम मान्छे नि एक्साइटेड भएको, फेरि दुईवटा एकैचोटि झिक्ने भने डिस्काउन्ट गरिदिन्छु भने हेरौँ कति कति के के डिस्काउन्ट गर्छ हेरौँ ल। ए पुरै हामी त पुरै स्कर्टिङमा हो नि भने।
आयो आयो।
साथी जान्न कि जान्न, जान्न कि जान्न भन्दा थियो, बिचरा धमाल बिरामी हुनुहुँदो रहेछ। के गर्ने आमा बिरामी रोइदियो नि त एकदम।
मेरो आमा बिरामी
गइन्छ साथीहरू, अब त्यहीँबाट झिक्ने निर्णय गरियो। अब पहिलादेखि त्यहीँ कुरा गरिरहेको थिएँ, अनि फेरि अब त्यहीँ गइयो, अब ठुलोमा जान सकिएन। ल त्यहीँ गएर
के 220 यहाँ थिएन र?
यता ए उता उता माथि ए ल सोरुम आइपुग्यो।
उता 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 उता।
ल
अब शून्य के हो सर्भिस चार्ज।
ए शून्य सर्भिस चार्जर रहेछ नि त।
बाइक लैजाउँ मात्रै नागरिकताको भर।
ल आइपुग्यो। खैरे नि 20 खतरै रहेछ ल।
ओ सरजी नमस्ते। सही रहेछ ल। सदिक सर बस न एकछिन। सरजी ल आइयो हामी त। ल ल हेर के हो दुइटै 8585 छ त नम्बर। अन गर त। ए खै त्यो ठाउँ खतरा। ल हाम्रो घोडा चाहिँ रेडी हुँदैछ हाम्रो खैरेनीको सरकोमा। खतरै पाराले गरिदिउँ है। लेगार्ड फिट गर्नु परेन त्यसै लैजाने। ल पैसाहरू पेमेन्ट गरिदियो, क्युआर गरिदिनु, म क्युआरबाट हालिदिन्छु। झिक पैसा मात्रै गर्ने होइन, फोकटा लानु पाइन्छ है। यहाँ पैसा गर्दैछ। ल स्कुटीको चाबी र ऊ चाहिँ बुढीलाई सुम्पिदिएँ। ल ल छिटो ए बिल ल।
आउँदैन मलाई।
मेरो नयाँ घोडा आयो, दुईवटा झिकिने भयो एकैचोटि।
सबै कुरा मिल्यो भने 15,000 पुग्छ वर्षमा। सबै टार्गेट मिट गर्यो भने एउटा बाइक सेल्स बढाऊ 10,000 आउने, त्यो 10,000मा पनि लेगार्ड हेलमेट यहाँ क्रममा क्रममा सकिहाल्छ।
ल
उयो आफ्टर भनौँ न सर्भिस उसहरू हुँदाखेरि अब लङ
मेरो ल एउटा बाइक रेडी भयो, अर्को रेडी हुनेछ। 220 F। FI। ल हाम्रो साथीले यहाँ पैसा गर्नु होइन, यता कागजपत्र रेडी भइरहेछ, यता चाहिँ बाइक रेडी भइरहेछ, दुइटै बाइक। ल साथीहरू हामी चाहिँ अब यहाँ चाबी लिन लागिरहेको, फाइनल्ली पुरै रेडी भइसक्यो। ल भिडियो खिच्दै त सर। ल
थिच्न पर्दैन होइन?
पर्दैन। सेतोमा बेला बेलामा
हाँ?
माथिपट्टि सेतो छ नि, त्यसमा
कस्तो अहिले अहिले गर्ने बेला यत्तिकै भइरहेको त।
यस।
कस्तो राम्रो आउँदो रहेछ यहाँबाट। प्रो म्याक्स होला त
पुरै डिटेल्स सबै आयो।
Pro Max।
खिचेको थिएँ। यता हेर्नु हात यस्तो खिचेको।
ल अर्कोलाई पनि खिचिदिनु पऱ्यो।
होइन, म त त्यत्तिकै जान्छु।
ल ल फाइनल्ली रेडी भयो साथीहरू, अब हामी यहाँ निस्किनुपर्छ, अबेला भइसक्यो। सदिक सरलाई पनि अबेला भयो। ल हाम्रो सोरुमको बहिनीहरूलाई धेरै धेरै धन्यवाद, अनि सोरुमको सरलाई पनि धेरै धेरै धन्यवाद। ल
फेरि
फेरि आउनु पऱ्यो नि अनि अब यहीँ। ल ओके ल हस् ल ओ ल।
ए भिडियो खिचे यो त।
ए ए मोबाइलमा हेरौँ।
जुनमा हेऱ्यो भने
नजिक गएर आउनुहोस्। यता देखाउनुहोस्। ल फाइनल्ली 220। एउटा मात्रै राखेर सर निकाल्दाखेरि ह्याप्पी कस्टमर। किन यहाँ चाहिँ यस्तो कालो छ त? ल 220मा ल जाऊँ।
हसिङ झिपिक झिपिक पार्नु। हो, निस्किने बेलामा।
राजा बाइक राजा। ल ल, तेल हालिहाल्नु ल। ल साथीहरू, हामी चाहिँ अब त्यत्रो बाइक किनिसक्यो होइन, संसारै किने जत्तिकै भएको छैन एउटा बाइक किन्दाखेरि। खाजा त खानै पऱ्यो होइन, भोक लाग्छ, त्यही भएर हामी खाजा खान लाग्यो। अब
झिङ्गो रेस्टुरेन्ट
झिँगो
भोक नलागे नि खानु पऱ्यो।
भोक नलाग्ने खानु पऱ्यो नि त होइन, खुसियालीमा संसार खानै पऱ्यो।
भोक नलाग्ने होइन, बाइकै नकिने नि खानु पऱ्यो नि खाजा।
त्यही माथि झन् बाइक किने संसारै किने जत्तिकै भयो। ल साथीहरू, यो खाएर हामी निस्किहाल्नु पर्ने हुन्छ, अबेला भइसक्यो। ल मोमो,
अब हिन्दीमा मोमोज,
मोमो इङ्ग्लिसमा चाहिँ के हो त, नेपालीमा नि?
इन्डियामा मोमोज भन्छ, अब यसलाई नेपालमा चाहिँ मोमो है।
ल ल ल सुरु गरेँ।
अब
ल गिलास ल्याइदिनु, अब यस खाजा खाएर निस्किहाल्नु पर्ने हुन्छ। एकदम हतार छ, हतार हतार हतार। ल साथीहरू, बल्ल आइपुग्यो घरमा। दुईटा महाराजा, महारानीलाई घरमै छोडियो, यो लिएर आइयो। ल हिजो अबेला आइयो होइन साथीहरू, अनि त्यही भएर अहिले बिहान पूजा गर्नु लागिरहेको यार। हिजो त्यस्तो यताउता गर्दा गर्दा अबेला भइगयो। पुरै मन्त्र चलेर दाजुभाइलाई पूजा गर्नु लागिरह। अँ ओम लेखेर पर्यो छोरी एकैछिन। अँ ओम लेखेर पर्यो छोरी एकैछिन।